यति तराईमा आइसकेपछि यस्तो हिमालको झल्को दिने खालको एउटा टक्क हिमाल छ है यहाँ, हाम्रो सगरमाथा। ल साथीहरू, यस्तो राम्रो देखिन्छ स्विमिङ चाहिँ है। ठ्याक्कै हाम्रो नानीहरू चाहिँ अहिले त्यतातिर छन् पारी।
आज शनिबारको दिन के गर्ने कसो गर्ने भइराखेको थियो। त्यत्तिकैमा नानीहरूले आज घुम्न जानुपर्छ अङ्कल भनिसकेपछि जाम न त भनी म हतार हतारमा तयार भएर बाबुलाई लिएर निस्किहालेँ। ल तिमीहरू आउँदै गर है भनेर म निस्किहालेँ होइन। अनि हामी सबैजना निस्किसकेपछि अटोमा चढेर नेपालगञ्ज हलदारपुरमा बनेको स्विमिङ पुलभित्र छिर्यौँ।
ल फाइनली गाइज, हामी चाहिँ यहाँ घुम्ने ठाउँतिर आइसकेका छौँ है, यसो नानी बाबुहरूलाई लिएर है। अनि घुम्न जाऊँ त नेपालगञ्ज बस्दै गर्दा के भयो र भनेर आएको छौँ है। ठ्याक्कै यो हलदारपुरनिर रहेको नेपालगञ्ज र कोलपुर जाँदै गर्दाखेरि यता लेफ्ट साइडतिर यस्तो राम्रो पार्क छ है। ठ्याक्कै हामी यहाँ छिरिहाल्यौँ घुम्नलाई है। ठ्याक्कै बाबुहरू पनि छन्, नानीहरू पनि छन् है, मेरो सासूको छोरीहरू अनि भतिजाहरू सबै घुम्न आएको छौँ है। कस्तो हुन्छ आजको भिडियो एकदम हेर्दै गर्नु होला है त साथीहरू। ठ्याक्कै टिकट हाउस चाहिँ यहाँनिर रहेछ, प्रवेश गेट है, नाति गेट हो त्यहाँ। यता म्याडमहरू, नानीहरू, बाबु पर आउँदैछन्, बाहिर सामान ल्याउनु गएको थिएँ है। ल है नानीहरू, यता हेर त ल, म भिडियो बनाउँछु। ल है गाइजहरू, ठ्याक्कै हामी चाहिँ यो स्विमिङ पुल रहेछ यहाँ ठुलो है, अहिले चाहिँ छैन, अब चाहिँ सुरु हुने हो अरे है, अब गर्मी सुरु भइसक्यो होइन। अनि हामी स्विमिङ पुलभित्र प्रवेश गरिसक्यौँ है। अनि यो पार्कभित्र एकदम राम्रो स्विमिङ पुल रहेछ। स्विमिङ पुल भएपछि यति तराईमा आइसकेपछि यस्तो हिमालको झल्को दिने खालको एउटा टक्क हिमाल छ है यहाँ, हाम्रो सगरमाथा। सगरमाथा भने मैले अहिले यस्तो राम्रो है, पछाडि हेर्नुहोस् त मेरो ब्याकग्राउन्डमा, आहा राम्रो छ नि है, हिमाल छ है। अनि यतातिर स्विमिङ पुल पनि रहेछ यहाँनिर है। यता बच्चाहरूको लागि त्यहाँ एकदम राम्रो रहेछ है। अनि स्विमिङ पुल चाहिँ अहिले यहाँ पानी छैन, किनकि चिसोको समयले गर्दाखेरि होला है। अब चाहिँ गर्मी सुरु हुन लाग्यो, अब चाहिँ हुन्छ। एकदम हिमाल चाहिँ टल्किरहेको छ है पछाडि, एकदम राम्रो रहेछ। माथि चाहिँ साइक्लिङ पनि रहेछ होइन। कति रहेछ टिकटको?
250 रुपियाँ।
जाने अहिले जाउँला पछाडि होइन।
अहिले एकछिन त्यताबाट सोधौँ।
ल अब यहाँको चाहिँ सिजन सुरु भएको अवस्था छ होला है। अब यहाँ कामकाज चाहिँ एकदमै अगाडि बढाइराख्नु भएको रहेछ है। ठुलो रहेछ यहाँ चाहिँ पार्क है, स्विमिङ पुल पनि राम्रो रहेछ। म अहिले तपाईँलाई त्यहीँ गएर देखाउँछु है।
आइपुगेको रहेछ त।
ल एकदमै राम्रो छ है साथीहरू, धेरै राम्ररी बनाएको रहेछ यो है। गार्डन पनि राम्रो रहेछ है। यहाँ चाहिँ हात्तीहरूको यो तस्बिरहरू छ हात्तीहरूको,
तर पानी चाहिँ बब्बाल भएर आउने रहेछ।
एकदमै ठुलो एरियामा बनेको रहेछ होइन। आमामामा,
झिल्टो पनि वाक्क राखेको रहेछ।
यहाँबाट माथि चढ्ने चाहिँ रहेछ है। अनि यहाँ ठ्याक्कै अहिले बन्द भएको छ गेट है।
सब त्यहाँबाट
अनि त्यही पनि अब माथिमा अब स्विमिङको लागि चाहिँ अहिले तयारी गरेको रहेनछ, त्यही पनि हामी माथि जान्छौँ हेर्नलाई है।
तर स्विमिङ त्यस्तो गहिरोवाला स्विमिङ छैन क्या यहाँ।
रहेनछ है।
यहाँ बच्चा चाहिँ
एरिया चाहिँ ठुलो रहेछ तर दामी रहेछ है, मलाई चाहिँ मन पर्यो। तर यहाँ चाहिँ
हजुरहरू पनि आउनु सक्नुहुन्छ भिजिट गर्ने।
ठ्याक्कै यहाँ चाहिँ अलि यो सिजनमा आउँदाखेरि चाहिँ खुबै रमाइलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ है। यो चाहिँ अफ सिजन हो, हामी चाहिँ बच्चा बच्चीलाई घुमाउन यसो जाम भिजिट गरेर आउँला भनेर आएको होइन। सिजन बेला चाहिँ खुबै रमाइलो हुन्छ होला यहाँ है।
तर यहाँ बिचमा त अर्काको जग्गा रहेछ नि यहाँनिर।
यो पनि स्विमिङकै लागि हो यहाँ तल है, यस्तो टर्निङ छ।
तल के होला गएर जानु नि यहाँबाट।
यहाँ चाहिँ भित्र छिरेर यहाँबाट सट्टै भित्र गएर तल निस्किने रहेछ यहाँ है। हो कस्तो राम्रो है,
स्विमिङ
यसको त पुरै राउन्डिङ रहेछ कि यता, यहाँबाट स्वाट्ट छिर्यो है।
1 2 3 4 तल 5।
तल छिर्ने है यता को टपमा आएको अवस्था है। यता टपमा चाहिँ एकदम अमेजिङ देखिन्छ यहाँबाट है, यस्तो राम्रो भ्यू देखिन्छ होइन। यहाँ चाहिँ टपमा आइसकेका छौँ हामी। यस्तो राम्रो स्विमिङ छ पाहाडतिर, अगाडि नै मैले भनिसकेँ यहाँ चाहिँ अहिले स्विमिङ छैन है, सिजन छैन, अफ सिजन हो है।
यहाँ चाहिँ गाउँ चाहिँ देखिन चाहिँ पुरै देखिँदैछ यहाँ।
ल साथीहरू यस्तो राम्रो देखिन्छ स्विमिङ चाहिँ है। ठ्याक्कै हाम्रो नानीहरू चाहिँ अहिले त्यतातिर छन् पारी है। यो चाहिँ स्विमिङ पुल हो यहाँनिर, यो बिचको। यता चाहिँ कोलपुर साइड होइन। कस्तो राम्रो छ कि यहाँबाट सुई तल जाने
तर यहाँबाट भ्यू चाहिँ देखिने रहेछ।
सुई नै है। अनि चाहिँ टर्निङ भित्र छिरेर जाने होइन। आज मौसम अलिक क्लियर छ क्या, कस्तो राम्रो आएछ भ्यू यार। ठ्याक्कै यहाँनिर यो दुईवटा तारहरू छ मेरो अगाडि, यो दुईवटा तारहरू चाहिँ जिप लाइनको रहेछ। ठ्याक्कै यहाँबाट पारी जाने है, अनि ठ्याक्कै जिप लाइन रहेछ क्या यो चाहिँ। हेलो, ल यहाँको स्विमिङ पुल चाहिँ यही रहेछ है। ठ्याक्कै पानी चाहिँ छैन अहिले, अफ सिजन भएर होइन साथीहरू। अनि ठ्याक्कै यहाँ चाहिँ पानी राखेपछि एकदमै अमेजिङ हुन्छ होला है, तर त्यो मौका हामीले पाएनौँ होइन। यहाँसम्म माथिसम्म रहेछ, दुईवटा छ होइन, उतापट्टि एउटा छ यतापट्टि एउटा रहेछ है। यस एकदम राम्रो रहेछ, मलाई चाहिँ राम्रो लाग्यो। पारितिर ठ्याक्कै सगरमाथा टल्किरहेको छ है। अनि यता स्विमिङ पुल छ होइन, ठ्याक्कै दुईवटा रहेछ। यो सिजनमा आउनुभएको भए एकदम रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। यति रमाइलो रहेछ, ठुलो रहेछ स्विमिङ चाहिँ, धेरै ठाउँ रहेछ, तिनवटा त यहीँ छ, उतापट्टि एउटा छ होइन। यदि सिजनमा आउनुहुन्छ भने आउनु होला। ठ्याक्कै नेपालगञ्ज कोलपुरको बिचमा हवलदारपुर, ठ्याक्कै हवलदारपुर नेर चोक नेर आएपछि अनि कोलपुर जाने बाटोतर्फ लेफ्ट साइड आउनु होला है। एकदम रमाइलो रहेछ, मलाई चाहिँ राम्रो लाग्यो है। यहाँ चाहिँ एकदमै सगरमाथा है, हिमालको झल्को मेटाउने खालको यो गर्मी मौसममा, यो गर्मी ठाउँमा होइन, एउटा सगरमाथा, एउटा हिमालको झल्को मेटाउने खालको हिमाल रहेछ यहाँनिर होइन। एकदमै मलाई चाहिँ खुसी लाग्यो।
भित्र साइकलिङ, जिपलाइन, पिङ सबै रहेछ, तर अहिले यहाँको समय अफ सिजन। हामी चारैतिर घुमफिर गरिसकेपछि आफैले बोकेर लिएको खाजा खान सुरु गर्यौँ, किनकि त्यहाँ क्यान्टिन बन्द थियो। खाजा खाँदै मिठा मिठा कुराहरू गर्दै दुःख सुख सार्दै है आजको दिन बिताउने निर्णय हामीले गर्यौँ। हामीले खाजामा चाउचाउ, दालमोट, कुरमुरे, बदाम, पानी इत्यादि खानेकुरा बोकेका थियौँ। गरिब जिन्दगी धेरै ठुलो त कहाँ सकिन्छ र है। खाजा खाइसकेपछि फेरि एकपटक घुम्नुपर्छ है भनिसकेपछि साना बाबुहरूले चिप्लेटी खेल्ने भनेर हैरान गर्न थालेपछि उनीहरूलाई चिप्लेटी खेलायौँ, फोटो खिचिदियौँ है। कति रमाइलो भयो आज त। न जाडो न गर्मी, यो समय घुम्नलाई एकदम राम्रो थियो, त्यो पनि नेपालगञ्ज जस्तो ठाउँमा। विशेष गरी त मलाई यहाँको स्विमिङ पुलको चारैतिर हरिया बुट्यानहरूले एकदमै मन प्रभावित बनायो, जहाँ भित्र पनि ससाना बुट्यानहरू उत्कृष्ट तरिकाले रोपिएको थियो। आज बाबु पनि एकदमै उत्साहित थियो, मम्मीसँग पिङ खेल्दै झन्। भित्र घुमघाम गऱ्यौँ, रमाइलो गऱ्यौँ। त्यसपछि समय बितेको पत्तै भएन। समयको घन्टी बजिसकेपछि हामी त्यहाँबाट निस्क्यौँ।
बाई बाई साथीहरू।